पानी धारा पानी पँधेरालाई हाम्रो यो भनेको लिकले तानेको पानी हो, यसको अस्थायी हो यो। अब यो अस्थायी हो, त्यहाँ खाने पानी पँधेरा छ हाम्रो, त्यहाँ सानो छ, त्यसले हामीलाई के भन्छ मूल जम्मा गरेर हामी ठुलो ट्याङ्की बनाएर हामी पानी खाने। यो त अस्थायी रूपको पानी हो, त्यसले चाहिँ हामीलाई केही हुँदैन, त्यसलाई हामीले मर्मत गर्नुपर्छ, हामीले ठुलो ट्याङ्की बनाउनुपर्छ भन्ने आशा छ। त्यसलाई चाहिँ हजुरहरूले यसमा पहल गरिदिनुहुन्छ भन्ने चाहिँ यति आशा राख्दै मेरो कुरा यहीँ टुङ्ग्याउँछु। हस्त धन्यवाद। जय नेपाल।
कति राम्रो कुरा, कति स्पष्ट कुरा, कति कति इमान्दार कुरा।
जय नेपाल। टिप्नु न हजुर, टिप्नु भएन, बुढी मान्छे टिप्नु पर्दैन।
ल अब ल सुन्नुहोस्, आदरणीय भुजेल बहिनी, आदरणीय आमा दिदी बहिनी, आदरणीय मेरा कमरेड साथीहरू, पालेथुकवासी सबै परिवारहरू, अब बडो स्पष्ट ढङ्गले मलाई आज सबभन्दा खुसी के लाग्यो भने यो गाउँमा यो पछि परेको चाहिँ बस्तीमा भुजेल बहिनी जस्तो बोल आफ्नो कुरा राख्न सक्ने, भन्न सक्ने, हामीलाई घर चलाउन सक्ने बहिनी हुनुहुँदो रहेछ। तपाईँप्रति हामी धेरै, तपाईँलाई भेट्दा धेरै खुसी लाग्यो हामीलाई। प्रदीपजीलाई म शङ्कर भण्डारी हो, उहाँ प्रदीप पौडेल हो। अहिले माथिको प्रतिनिधि सभा भन्नेमा म लडेको छु काङ्ग्रेसबाट, यहाँ त तल्लोमा उहाँ प्रदेशमा उहाँ लड्नु भएको छ, यहाँ श्यामकृष्ण मल्ल दाई समानुपातिक हुनुहुन्छ। म चाहिँ 70मै सांसद भइसकेको मान्छे हो तनहुँबाट, एक नम्बरबाट। प्रदीपजी पार्टीको एकदम दोदोलोमान नेता हो, ठुलो नेता काङ्ग्रेस पार्टीको। हामीहरू आफै सौभाग्यले पिपलकै बोट मुनि परेछ। यहाँ बसेर अर्थ छ नि, यहाँ मुनि बसी झुटो बोल्न हुन्छ? हाम्रो विश्वास त्यही होइन, पिपल त भगवान्को स्वरूप हो नि होइन? यहाँ बसेर बोलेका छौँ। तपाईँले भनेको कुरा अब अहिले नै गर्न मिल्दैन, तपाईँलाई थाहा छ, तर यो कुरा तपाईँको पुरा हुन्छ। कुनै प्रकारको मान्छेलाई विभिन्न कुरा गर्ने मान्छे आउँछ, तपाईँले पहिले पनि यहाँ भोग्नु भएको छ, चुनावमा को को के के भन्न आउँछ, झट्ट हेर्दा हामी दुईवटा नयाँ जस्तो, नयाँ पनि होला तर गर्न सक्ने भएर आएका छौँ। यहाँ हाम्रो ध्रुव अहिले भने अर्को यहीँ ठाउँमा हुर्केको हुनुहुन्छ, अर्को खेले हुर्केको। तपाईँहरू यति मात्रै होइन, अरू यो हाम्रो छोराहरू होलान्, भाइहरू होलान्, तर काममा गयो के मौसमी बेला छ, हामी सकेको सबैलाई गर्छौँ। तपाईँहरू आय आर्जनको पनि तपाईँहरू बसेर छलफल गर्नुहोस्, केही पशुपालन गर्नुहुन्छ कि बङ्गुर पालन गर्नुहुन्छ कि कुखुरा पालन गर्नुहुन्छ कि के हो, हामी सल्लाह गरौँ तपाईँसँग। तपाईँलाई धोका दिनु भनेको पाप हो नि त। पिपल बोट मुनि बसेको छौँ, धेरै कुरा गर्नु परेन, धेरै बोलेर हुने होइन, कामै गर्नु पऱ्यो। यो सबै कुरा तपाईँहरूमा सधैँ एउटा परिवारको रूपमा हामी साथमा रहन्छौँ भन्ने तपाईँलाई विश्वास दिलाउन चाहन्छु। प्रदीपजी, मेरो श्याम दाईको तर्फबाट, पार्टीको तर्फबाट विश्वास दिलाउन चाहन्छु। आइदिनु भयो, कुरिदिनु भयो, हामीले अलिक समय पनि लगाइदियौँ, हामीले आफ्नो विचार र समस्या पनि बताइदिनु भयो। भुजेलजी मार्फत सबैलाई धन्यवाद छ। जय नेपाल।
ल हामी सबै सेवा गर्न।
ल ल ल है त।